हामी अब उपस्थित छौँ गोर्खा जनमुक्ति मोर्चाका प्रेसिडेन्ट विनय तामाङज्यूको समक्ष। गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कार्यालयमा उपस्थित भएर आज यस विशेष साक्षात्कारमा विनयज्यू, तपाईँलाई नमस्कार। विनयज्यू, हेर्नुहोस्, अहिले हालै जुन चर्चाको विषय उत्तर पूर्वीय क्षेत्रमा उत्तर पूर्वीय क्षेत्रको मान्छेहरू फेस गरिसकेका छन्, साथै डे बिफोर यस्टरडेदेखि पश्चिम बङ्गालका उत्तर बङ्ग क्षेत्रको मान्छेले त्यो महसुस हुनको लागेको छ। साथै तपाईँले हिजो यही विषय लिएर आफ्नो सम्भाषणमा पहाडीको एक भेगमा सम्भाषण राख्नुभएको थियो। आखिर एनआरसीको विषय लिएर तपाईँहरूको पार्टीको सोच विचार के राख्नुभएको छ?
विशेष गरेर अब यो भारतीय जनता पार्टीले सरकारमा आएको खण्डमा एनआरसी बिल ल्याउने अनि यसलाई एक्ट बनाएर भारतमा त्यो एक्ट लागू गर्ने। अनि यो लागू गर्नुभन्दा अगाडि आजभन्दा 2 महिना अगाडि, 2-2.5 महिना अगाडि यो कुरोलाई लिएर व्यापक विरोध उत्तर पूर्वी राज्य आसामदेखि लिएर अरुणाचल प्रदेशसम्म भएको थियो। आसाममा 25 लाख गोर्खाहरू बसोबासो गर्छन्। अनि यदि यो एनआरसी लागू भएको खण्डमा अन्य सम्प्रदाय, अन्य कम्युनिटीसितै गोर्खाहरूलाई पनि त्यहाँबाट एउटा प्रवासी बनाएर भारतको नागरिक हुँदाहुँदै पनि उनीहरूलाई खेदुवा गर्ने प्रबल सम्भावना देखिएकोले गर्दा त्यहाँ व्यापक विरोध प्रदर्शनहरू भयो। यहाँसम्म कि सिटिङ एमपीले घरि राजीनामा दिनु पर्यो। अरुणाचलमा बीजेपीको एक एमएलए
केही दिन अगाडि
उहाँको घरमा तोडफोड पनि भयो, मतलब जनताले गरे। र हामीले पनि त्यति बेला एनआरसी आसाममा लागू गर्छ भन्दाखेरि, किनभने आसाममा स्टेट बीजेपीको छ, सेन्ट्रलले लगाएको कानुन छिटो लाग्न सक्छ भारतीय जनता पार्टीको अन्य राज्य जसको राज्य सरकार छ, र हामीले पनि विरोध गरेका थियौँ। अनि तपाईँलाई म स्मरण गर्न चाहन्छु कि त्यस समय जति बेला एनआरसीको कुरो उत्तर पूर्वी राज्यमा उठ्यो अनि जुन दिन विरोध हुने थियो त्यसको एक दिन अगाडि नै मैले त्यस समय एउटा जीटीएको चेयरम्यान अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको प्रेसिडेन्टको हैसियतले केन्द्रीय गृह मन्त्री श्री राजनाथ सिंहजी अनि आसामका मुख्यमन्त्री उहाँलाई पत्रचार गरेको थिएँ। बेसक त्यो पत्रचारको उत्तर त मैले पाइनँ। अनि त्यो विरोध पछाडि आसाममा केही हदसम्म त्यो एनआरसी बारे साम्य गराउन भारतीय जनता पार्टीले धेरै प्रक्रियाहरू कोसिस गरे।
कोसिस गरेको यो।
तर अस्ति भर्खरै मात्र 2 दिन अगाडि उत्तर बङ्गालको चुनावी जनसभामा अलिपुरद्वारमा आएर भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष एवं यसपालि गुजरातको एउटा संसदीय उम्मेद्वार श्री अमित शाहले के यसो भन्नुभयो कि उहाँको सम्भाषणमा कि हामी पश्चिम बङ्गालमा पनि एनआरसी लागू गर्नेछौँ। त्यसले केवल गोर्खा जाति मात्रै होइन, अन्य सम्प्रदायमा पनि व्यापक रोष आएको छ। अनि तुरुन्तै उहाँले दिएको सम्भाषण पश्चात अर्को दिनै मैले यसको विरोध अनि खण्डन गर्दै एनआरसी लागू हुनु हुँदैन, बङ्गालमा त किन भारतवर्षभरि नै लागू हुनु हुँदैन भन्ने कुरोमा। अनि यदि बङ्गालमा लागू भयो भने केवल अन्य सम्प्रदाय मात्रै होइन, अन्य धार्मिक सम्प्रदाय मात्रै होइन,
अल ओभर सबैको लागू
तर गोर्खा जातिमाथि पनि यसको आँच आउन सक्छ, यो माथि असर पर्न सक्छ, यसको प्रबल सम्भावना देखियो र यसको हामीले घोर विरोध गरेका छौँ। र तपाईहरूलाई यो जानकारी दिन चाहन्छु कि एनआरसी जस्तै एक कानुन भुटानमा लागू गरिएको थियो। भुटान बेशक भारतको कुनै राज्य त होइन, अर्को देश हो, तथापि यस्तै एनआरसी जस्तै उहाँले भुटान सरकारले एउटा लागू गर्यो कानुन।
93मा पुसब्याक गरेको थियो उनीहरू।
जिग्मी सिंगे वाङचुक जति बेला त्यहाँका महाराजा थिए, त्यो लागू गरेपछि भुटानका नेपाली भाषी नेपालीहरू गोर्खाहरूलाई यही पश्चिम बङ्गालकै त्यसताकको जलपाइगुडी, अहिले अलिपुरद्वार भयो अनि जलपाइगुडी डिस्ट्रिक्ट भएर मेची पारी लगियो। मेचीकोमा एउटा शरणार्थी शिविरमाहरू राखियो। धेरैजना मरे, धेरैजना बिमारी भए। अहिले युएनओले एउटा कदम चालेर कतिजना ग्रिन कार्डमा युएसएमा बसिरहेको छ, अन्य अस्ट्रेलियामा बसिरहेको छ, इङ्ल्यान्डमा लगेर बसिरहेको छ, कतिजना अझै पनि शरणार्थी शिविरमा छन्। र यो अवस्था भविष्यमा पश्चिम बङ्गालमा लागू भयो भने या आसाममा लागू भयो भने या अन्य क्षेत्रमा लागू भयो भने गोर्खाहरूको पनि यो दुर्दशा हुन सक्ने धेरै सम्भावना देखिएको छ। बेशक यो इस्युलाई विभिन्न राजनीतिक दलको नेतृत्वहरूले विभिन्न एङ्गलबाट हेरेर आफ्नो आफ्नो मन्तव्य प्रकट गरे पनि मैले जहाँसम्म बुझेको छु, एनआरसी जहाँसम्म पढेँ आसाममा लागू हुन्छ भन्दाखेरि त्यहाँ कुनै विशेष कम्युनिटीलाई लेखिएको छैन। त्यहाँ एउटा शब्द उनीहरूको ड्राफ्टमा के लेखेको छ भने एउटा शब्द लेखिएको छ, दुईटा शब्द छ, इलिगल इमिग्रेन्ट। Illegal immigrant
त्यो जुनसुकै जनजातिको हुनुपर्छ वा जुन धर्मीय मान्छे हुनसक्छ।
अनि इलिगल इमिग्रेन्टमा उनीहरूले कसैलाई पनि मुछेर हाल्नु सक्छ। अनि मलाई यहाँनिर डर भएको, दार्जिलिङमा डर भएको, डुवर्समा डर भएको, जलपाइगुडीमा डर भएको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई थाहा भएको कुरो, हामीसँग सबैकोमा भोटर्स आइडी कार्ड छ, आधार कार्ड पनि बनिएको छ, रासन कार्ड पनि छ, सब कुछ छ। तर जमिनको मालिकाना हक, ल्यान्ड राइट छैन हाम्रोमा, पर्जापट्टा छैन, चियाबारीमा छैन, सिङ्गुना बगानमा छैन, आज डिआई फन्ड र डेभलपमेन्ट एरियामा छैन, आज म्युनिसिपालिटीको लिज ल्यान्डमा छैन, फरेस्ट भिलेजमा बस्ने त्यहाँका मानिसहरूको छैन, अहिले अलिअलि दिँदैछ र पनि छैन।
पर्जापट्टा छैन।
भनेपछि भोलि एनआरसी लागू भइसकेपछि जसकोमा जमिनको कागजपत्र छैन उनीहरू किरायमा बसेको सम्झिन्छ।
उनीहरू त किक आउट हुन्छ।
अनि किरायमा बसेको सम्झ्यो भने उनीहरूलाई निकाला गरिन्छ। अब निकाला गरिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले कतिजना नेतृत्वहरूले, विभिन्न पार्टीको नेतृत्वहरू, यहाँकै दार्जिलिङका नेताहरूले पनि के भन्न थाले भन्दाखेरि चाहिँ हाम्रो ऐतिहासिक दस्तावेज छ भन्ने कुरो छ। अब ऐतिहासिक दस्तावेजमा चाहिँ के छ भन्दाखेरि हामी माटोसितै आएको हौँ भारतमा भन्ने त त्यो सबैलाई याद छ, तर त्यो इतिहासले मात्रै भएन, इतिहासको पानामा लेखेर त्यहाँ विनय तामाङको च्याप्जु बराजुको नाम त लेखेको छैन, त्यो रेकर्ड छ छैन, तर उनीहरूले यो चिजलाई चाहिँ जमिन नभएको मान्छेलाई चाहिँ निकाला गर्छ। जो चाहिँ आज 25 लाख गोर्खाहरू आसाममा हुँदाखेरि करिबन पहिल्यै सुरुमा फर्स्ट फेजमै 2 लाख गोर्खाहरूलाई त्यहाँबाट उच्छेद गर्ने कुरो आइसकेको थियो, जो चाहिँ भोटर लिस्टबाट नाम काटिने, किनभने उनीहरूकोमा जमिनको दस्तावेज छैन। र आज हामीले पर्जापट्टाको कुरा गर्दैछौँ, हामीले त्यहाँनिर ल्यान्ड राइट एक्टको कुरा गर्दैछौँ। यो जबसम्म हामीलाई पूर्ण रूपले चिया बगान, सिङ्गुना बगान, forest, municipality lease land, DI fund, development एरियाले पाउँदैन तबसम्म हामी सुरक्षित छैनौँ।
अनि त्यो नपाइकन यदि केन्द्र सरकारमा भारतीय जनता पार्टी 2019मा आएर यो लागू गरिदियो भने हामीलाई त्यो कानुनले छुन्छ र छुइसकेपछि कुनै पनि समय हामीलाई नेपाल तराउनु सक्छ।
ठिकै यही कुरामा एउटा कुरा भन्दै तपाईँले भन्नुहुँदैछ नि, जमिनको पर्जापट्टा हेर्नु, भूमि वा ल्यान्ड राइट्स, ल्यान्ड राइट्स छ भने त्यो प्रकृत भारतीय हिसाबले वा उसको एउटा दस्तावेज दाखिल हुन्छ। अहिलेको चुनावी माहौलमा तपाईँहरूको जुन दाबी छ, पहिलो दाबी राख्नुभएछ पहाडीलाई वा पहाडी भेगमा बसोबास गर्ने मान्छेहरूलाई तपाईँ जुन सुरक्षाको विषय लिएर अस्तिदेखि सरो हुनुभयो जे पर्जापट्टाको विषय, पर्जापट्टा छ भने पछि गएर तपाईँ आन्दोलन गरेर केही पाउन सक्छ, बट तपाईँको पर्जापट्टै छैन भनेर जुन चिज तपाईँले वेब क्रिएट गर्नुहुँदैछ जे पर्जापट्टाको लागि तपाईँले मसल्स होइन, आइडियोलोजी पावर, टेक्नोलोजी पावर तपाईँले इक्विभ्यालेन्ट गरेर तपाईँले जुन जग्गा लिएर जान चाहनुहुन्छ, यो विषय लिएर पहाडवासी समक्ष वा पहाडी भेगमा बसोबास गर्ने समग्र भूमिगत मानिसहरूलाई, भूमिमा बस्ने मानिसहरूलाई तपाईँले यो राइट कसरी दिलाउन चाहनुहुन्छ, जुन एनआरसीको फर्स्ट मतलब प्रोटेक्सन मिसाइल हो पर्जापट्टा, तपाईँको चुनावी माहौलको यसपालि जुन हतियार राख्नुभएछ पर्जापट्टा, यो विषयलाई तपाईँले जनगणको अगाडि कसरी मैदानमा ओर्लिनुहुँदैछ?
तपाईँले भूमिगत भन्नुभयो, भूमिगत होइन।
भूमिगत भन्ने हाम्रो शब्दमा भुल भएको थियो।
भूमिगत भनेको भूमिगत भनेको चाहिँ अन्डरग्राउन्ड हो, जो विमल गुरुङजी, रोशन गिरीज्यूहरू भूमिगत भएको थियो।
भूमिमा बस्ने। अन्डरग्राउन्ड हो। मैले पछि हामी शब्द
यो चाहिँ भूमिहीन भन्छ।
भूमिहीन वा यही भूमिमा बस्ने।
होइन, जसको ल्यान्डलेस।
ल्यान्डलेस।
अब तपाईँहरूलाई म बताउन चाहन्छु कि यो बारम्बार मैले जानकारी दिइरहेको छु अनि काम पनि यसमा हामी गरिरहेका छौँ। आज पहाडको 87.2, 87.2% मानिसहरूको हातमा, जनताको हातमा जमिनको मालिकाना हक छैन। केवल 13.8, 13.8%को हातमा चाहिँ जमिनको मालिकाना हक छ। भनेपछि ज्यादातर 87%कोमा छैन। किन छैन? मैले अघि नै भनिहालेँ, कुन कुन एरियामा बसोबासो गरेका छन् उनीहरूकोमा छैन। र आज यो जमिनको हक दिलाउनुको निम्ति सेन्ट्रल गभर्मेन्टलाई या बीजेपीलाई भनिरहनु उचित होइन, कारण Land and Land Reform Department Government of West Bengal राज्य सरकारको अधीनमा छ। र आज हामीले सबै टोटल सर्वे गरिसकेका छौँ, पार्टीको हैसियतले पनि, जीटीएको हैसियतले पनि। अनि जीटीएको एउटा अटोनोमस बडी भएकोले गर्दाखेरि यो विषयमा हामीले राज्य सरकारसँग पत्राचार पनि गरिसकेका छौँ अनि यसमा काम पनि हुँदैछ। साथसाथै पार्टीको हैसियतले पनि हामीले एउटा जिम्मेवारी पार्टी भएकोले गर्दाखेरि जनताको हितको निम्ति काम गर्नुपर्छ, त्यो हामीले गरिरहेका छौँ। र योपालिको आठवटा मुद्दा जुन यथार्थ छ, जुन चिज हुनुपर्छ, जुन चिज गर्नुको लागि आन्दोलन गरिरहनु जरुरी छैन, जुन चिज हामीले पास गरेर ल्याउँदाखेरि यहाँनिर बजार बन्द गर्ने, स्ट्राइक गर्ने कुरा आउँदैन, जुन चिज हामीले मागेर ल्याउँदैछौँ, कुरा गरेर ल्याउँदैछौँ, त्यसमा कुनै हाम्रो सन्तानहरू मर्नु पर्दैन, जेल जानु पर्दैन, कुनै प्रकारको यहाँनिर हिंसात्मक आन्दोलन गर्नु पर्दैन या अहिंसात्मक आन्दोलन पनि गर्नु पर्दैन, किनभने त्यो राज्य सरकारको अधीनस्थ कुरो भएकोले गर्दाखेरि अहिले एउटा कूटनीतिक सम्बन्ध, एउटा डिप्लोमेटिक रिलेसन जो जीटीए अनि के अरे वेस्ट बेङ्गल गभर्मेन्ट साथै पहाड अनि समतलको बिचमा एउटा डिप्लोमेटिक रिलेसन छ। आज तृणमूल कङ्ग्रेसको सभानेत्री, माननीय सभानेत्री सुश्री ममता ब्यानर्जी र मेरो जुन सम्बन्ध छ, एउटा डिप्लोमेटिक सम्बन्ध छ, यो बाटो चाहिँ हामीले यी कुरोहरूको चाहिँ समस्याको समाधान गर्नुपर्छ अनि यही कुरोलाई हामीले मान्यता दिइरहेको छौँ योपालिको चुनावमा। त्यसले गर्दाखेरि यो कुरोहरूलाई लिएर अगाडि बढिरहेका छौँ। हामी विश्वस्त छौँ सुश्री ममता ब्यानर्जी, जसले फरेस्टमा बस्ने, हाम्रो जङ्गलमा बस्ने, वनबस्तीमा बस्ने हाम्रो जनताको लागि जुन 2006को सुप्रिम कोर्टको भर्डिक्ट मुताबिक, सेन्ट्रल गभर्मेन्टको एक्ट मुताबिक एउटा वन जङ्गलमा बस्ने, वन बस्तीमा बस्ने हाम्रो सन्तानलाई एउटा टाइटल did दिन थाल्यो, त्यसपछि रेभेन्यू ल्यान्डमा कन्भर्जन हुन्छ, त्यो गर्न थाल्यो भने यदि त्यहाँ हुन्छ भने हाम्रो टी गार्डनमा, सिङ्कोना बगानमा अनि यो डिआई फन्डमा, म्युनिसिपालिटीको लिज ल्यान्डमा आधी क्षेत्रमा अवश्य हुन्छ। केवल यो मैले पहाडको लागि उठाएको होइन। डिआई फन्ड एरिया र डेभलपमेन्ट एरिया केवल कालिम्पोङ र कतिवटा दार्जिलिङमा छ, तर म्युनिसिपालिटीको लिज ल्यान्ड पनि केवल दार्जिलिङ, कालिम्पोङ, खरसाङको म्युनिसिपालिटीको अन्डरमा छ, होइन? तर चिया बगानको पर्जापट्टा यदि दार्जिलिङ पहाडको 87वटा बगानमा लागू भयो भने स्वतः यो कानुनले डुवर्सको चियाबारीलाई पनि भेट्छ, उहाँहरूले पनि पाउँछ, आदिवासी दाजुभाइहरूले पनि पाउँछ, गोर्खा दाजुभाइहरूले पनि पाउँछ, सबैले पाउँछ।
स्वाभाविक रूपले सबैलाई उपकारित हुन्छ।
अनि आज जुन काम गरिँदैछ, जसकोमा कागजपत्र छैन, जसकोमा जमिनको मालिकाना हक छैन, जो आज घर बनाएर पनि भूमिहीन भएर बसिरहेको छ, उनीहरूलाई कागज दिलाउनु भनेको चाहिँ अहिलेको घडीमा चाहिँ उनीहरूले गोर्खाल्यान्ड पाएको बराबर हो र यो विषयमा हामी अगाडि बढिरहेको छौँ।
विनयजी, तपाईँले जुन विषय लिएर अगाडि बढ्नु हुँदैछ होइन, चुनावी माहौलमा तपाईँले अस्ति ऐलान गरिसक्नुभएछ वा एनाउन्स गरिसक्नुभएछ, हामी जितिसकेको, खालि एउटा गणतान्त्रिक वा डेमोक्रेसीको एउटा जुन प्रोसिजियर छ चुनाव, त्यो हुने मात्रै बाँकी छ। किन तपाईँको क्यान्डिडेट वा तपाईँहरूको समर्थित क्यान्डिडेट तृणमूल कङ्ग्रेसका विपुल मतले तपाईँले दाबी गरिसक्नुभएछ, जितिसक्नु भएछ। तपाईँहरूकै सेम दाबीको अर्को पार्टी सेम दाबी गर्दैछ, मतलब एउटै दाबी राख्दैछ, उनीहरू पनि जितिसकेको। आखिर यी चुनावी मैदानमा जुन युद्ध, डेमोक्रेसीको युद्ध, भोट बाक्सको युद्धमा, यो भोट बाक्सको युद्धमा जनता समक्ष तपाईँको जुन यो पोलिसी जो भूमिहीन मानिसलाई भूमि बिलाउने मतलब गोर्खाल्यान्ड पाउने बराबर हो। किन आफ्नो मन्दिरै छैन वा आफ्नो घरै छैन, टाउको छोप्ने ठाउँ छैन भने त्यो व्यक्ति कसरी आन्दोलन गर्ने? त्यो सब्जेक्टलाई लिएर तपाईँहरूको प्रचार प्रसारणको मुख्य एजेन्डा बनाउनु हुँदैछ कि?
हेर्नुहोस्, हामीले प्रचार प्रसारको त मुद्दा 8वटा छ, त्यसमा एउटा मुद्दा होइन, एउटा मुद्दा यो 8 प्रजापट्टाको पनि हो, ल्यान्ड राइटको पनि हो।
हामीले उद्देश्य भनेको
त्यो त 8वटा मुद्दा नै लिएर नै हामी मैदानमा उत्रिरहेका छौँ। अनि मेरो जति पनि प्रचार प्रसारमा खटिने नेतृत्वहरू छन्, समर्थकहरू छन्, कार्यकर्ताहरू छन्, उहाँहरूले यही विषयलाई लिएर अगाडि बढिरहेको छ। अनि सबैले अहिले भनिरहेको छ। अनि जुन रेस्पोन्स हामीले पाउँदैछौँ, जस्तो गाउँ गाउँमा मिटिङ हुँदैछ, एउटा समष्टि समष्टिमा हुँदैछ, दिनमा अब हजारवटा मिटिङ चलिरहेको छ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा। जुन चाहिँ हाम्रो मेसिनेरी, पार्टीको मेसिनेरी सर्वत्र युनिट भएकोले गर्दा, गाउँ गाउँमा पनि युनिट भएकोले गर्दा यो चिजहरू बुझाउने कोसिस गरिरहेको छौँ, जो यहाँका जनता जनार्दनले बुझिसकेको कुरो हो, तर एकपल्ट पार्टीको मुखबाट बोल्नुपर्छ भन्ने मात्रै हो र हामी बोलिरहेको छौँ, बुझाइरहेको छौँ। अनि यसले गर्दाखेरि अहिले जुन हामीले तपाईँले भन्नुभयो कि औपचारिकता हो, 18 तारिक चुनाव एउटा औपचारिकता हो, 23 तारिकमा होइन, मेरो भर्सन औपचारिकता हो।
तपाईँको भर्सनमा वाइज
यो कारणले हो कि तृणमूल कङ्ग्रेस पार्टी, अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्छ, किनभने सबै सर्वसाधारण जनतालाई यो चिज याद छैन कि पहाडको जनतालाई के भइरहेको छ भन्दाखेरि चाहिँ अधिकांश जनताले के बुझ्छ भने पहाडकै भोटले चाहिँ सबै जित्छ भन्ने कुरा बुझ्छ। तर वास्तवमा एउटा लोकसभा संसदीय क्षेत्र, दार्जिलिङको लोकसभा संसदीय क्षेत्रको 3वटा एमएलए कन्स्टिट्युएन्सी, 3वटा विधायकको क्षेत्र चाहिँ माथि पर्छ, 4टा चाहिँ समतलमा पर्छ।
तल भयो।
अनि आज तृणमूल कङ्ग्रेस पार्टी समतलको 4टा संसदीय क्षेत्रमा बलियो पोजिसनमा छ, अनि पहाडमा हामी बलियो पोजिसनमा छ भनेपछि दुईटा पार्टी बलियो बलियो मिलिसकेपछि जित त निश्चितै हो। अनि मैले त्यसै लागि औपचारिकता निभाउनु पर्छ भन्ने मात्रै भनेको।
विनयजी, हेर्नुहोस्, हर पार्टीको नेता, हर पार्टीको सुप्रिमोले आफ्नै पार्टीलाई बलियो भन्छ, आफै जित्छ, आफै सिकन्दर सम्झिन्छ, बट जनता जनार्दन त 18 तारिक राय दिन्छ। त्यो त पछिको कुरो हो। तपाईँले जुन दाबी गर्नुभयो जनता जनार्दनले कुन आधारभूतले र कुन आधारले तपाईँहरूलाई हेर्छ त्यो त देखिन्छ। किन तपाईँको जुन 8वटा दाबी छ त्यो 8वटा दाबीको विषय लिएर तपाईँले मुख्य जुन विषय पर्जापट्टाको हर गोर्खाको एउटा सेटलमेन्ट
सुन्नु एउटा तपाईँले भन्नुभयो नि हर पार्टीले आफ्नो मजबुत छ, हामी चाहिँ यथार्थमा रियालिटीमा भनेको हामी मजबुत छौँ भनेको, हामी मजबुत छौँ भनेको चाहिँ अहिले चाहिँ हामीले इलेक्सनको क्याम्पेनिङ गरेको, मतलब जोडतोडले त गरेको छैन, तर गरेको चाहिँ मतलब 10-12 दिन भइसक्यो क्यान्डिडेट डिक्लेयर, त्योभन्दा अगाडिदेखि 2-3 महिनादेखि हाम्रो एक्सर्साइज चल्दै थियो।
कर्मीसभा हुँदैछ तपाईँहरूको,
तर म आज भन्छु, यदि अन्य दल पनि त्यस्तै बलियो भएको भए किन कमान बस्तीमा मिटिङ भएको छैन, उनीहरूलाई किन प्रचार प्रसार भएको छैन?
मान्नुहोस्, अहिले हामीलाई के खल्लो लाग्दैछ भन्दाखेरि चाहिँ खल्लो पनि लाग्दो रहेछ यसमा। जस्तो तपाईँले फुटबल हेर्दाखेरि कोही एक टिम सेमी फाइनलमा चाहिँ बलियो टिम पुगेको छ अनि अर्को टिम चाहिँ अलिकति लुज टिम छ भने हेर्ने दर्शकवृन्दलाई चाहिँ अल्छी लाग्दो हुन्छ त्यो गेम। र हाम्रो लेभलको चाहिँ कुनै प्रकारको क्यान्डिडेट नआइदिएकोले गर्दाखेरि अहिले दार्जिलिङमा चुनावको माहौलै गरम भएको छैन। हामी कराएको कराएको छौँ, मिटिङ गरिरहेको छौँ, उहाँहरूले गर्नु सकेको छैन। कुन चाहिँले मतलब अब अहिले अस्तिको विड्रल डेट सकिसकेपछि क्लियर भयो कि 16 जना मैदानमा छ। 16 जनामा हामी मात्रै मिटिङ भएर अहिले मतलब माइकको पर्मिसनको लेटर हो भने तपाईँहरूको जानुहोस् तल एडमिनिस्ट्रेसनकोमा, ज्यादा जस्तो हाम्रो छ, अरूकोले किन गर्नु नसकेको? फेरि उहाँहरूको पकड छ भने त उहाँहरूले गर्नु पर्थ्यो, किन नगरेको थियो? अब टाइम आउँदैछ नजिक नजिक, उहाँहरूको पकड पक्रेको छैन फेरि। अन्त त्यसले नै बुझाउँछ शक्तिशाली या शक्तिहीन। अब हामी शक्तिशाली छौँ, मतलब हाम्रो फेभरमा जनता छ, त्यसले गर्दाखेरि हामी जहाँ पनि जान्छौँ मिटिङ गर्दाखेरि 150-200 जनता गाउँमा पनि भेला भइरहेको छ। ठुलो मिटिङमा अस्ति यहाँनिर हामीले कर्मी सभा मात्रै राख्दाखेरि 7 बजी रातिसम्म गाडी जाम भयो। अरूले त्यसरी जाम गरेर देखाओस्, जाम चाहिँ गरेर देखाओस् भनेको एउटा जाम गरोस्, दार्जिलिङ बजार जाम गरेर देखाउनुपर्छ भनेको त होइन, तर त्यतिको उयसमा आउँछ। त्यसले गर्दाखेरि हाम्रो जित निश्चित छ भनेको चाहिँ त्यो। अनि अर्को कुरो यहाँ छ कि पहाडमा जति पनि हाम्रो दाजुहरू उठ्नु भएको छ अन्य दलहरूबाट, अब कसैको कालिम्पोङ बेस्ड पार्टी मात्रै छ, कसैको कहाँ छ, कालिम्पोङमा पनि कम्ती छ कतिजनाको, अब कतिजनाको कहाँ छ। अब एउटा जग्गामा त पहाडमा त उहाँहरूको एउटा पार्टीको पकड छैन पहाडमा भनेपछि यहाँको उठेको उम्मेदवारले तल 4वटा सिटबाट पाउँछ, त्यो त सम्भव छैन। त्यसले गर्दाखेरि दुईटाको तालमेल, सामञ्जस्यता, प्लेन्स अन the hills, पहाड अनि समतलको बिचमा हुन्छ, जो पहाड अनि समतलको सामञ्जस्यता चाहिँ जो मिलेको छ त्यो चाहिँ तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीमा छ। त्यसले गर्दाखेरि आज निर्धक्क छौँ, हामी जित्छौँ। अनि पहिला पनि जसरी मार्जिनमा जिताएको थियौँ त्यही मार्जिनभन्दा ज्यादामा हामी जिताएर पठाउँछौँ योपालि अमरसिंह राईज्यूलाई।
विनयज्यू, हेर्नुहोस्, मोर्चा भनेर दाबी राख्ने विमलज्यूको एउटा खेमाले, साथै पहाडको पूर्व शासकको दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, दुईटा दल साथै बीजेपीको जुन गठबन्धन भएछ, यो गठबन्धन तपाईँहरूको समक्ष र भोटको मैदानमा तपाईँले अघि भन्नुभयो जे उनीहरूकोमा शक्ति थियो भने यी थियो भने आउँथ्यो, त्यो गठबन्धनलाई तपाईँले कुन आधारमा हेर्नुहुँदैछ?
हेर्नुहोस्, उहाँहरूको त्यो व्यक्तिगत हो, उहाँहरूको आफ्नो आफ्नो पार्टीले लिएको निर्णय हो, त्यसमा मलाई कमेन्ट गर्नु केही पनि छैन। अब उहाँहरूले के आधारमा उहाँहरू गठबन्धनमा गयो, भित्र गोप्य कुरो के भएको छ, के आधारमा डिल भयो, भारतीय जनता पार्टी अनि विमल गुरुङज्यूको पन्थी र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, त्यो हामीलाई थाहा पनि छैन। हामी त्यसमा चासो पनि राख्दैनौँ। जे के कुरामा उहाँहरूको सहमति बन्यो, के कुरामा डिल भयो, त्यो हामी हेरिरहने कुरा पनि छैन, हामीलाई हेर्नु पनि मन छैन। अनि उहाँहरूले आफ्नो व्यक्ति। तर तपाईँको प्रश्नले चाहिँ यो बुझाउँदैछ कि यो तीनवटा पार्टी चाहिँ एक भएकोले गर्दा शक्तिशाली छ भन्ने तपाईँले बुझाउनु भएको होला। आज मैदानमा विनय तामाङ छ, विमल गुरुङ छैन। त्यसले गर्दाखेरि आज म यहाँ दार्जिलिङमा बसेर खटिरहेको छु, तर विमल गुरुङज्यूले चाहिँ अडियो पठाएर चाहिँ चुनाव प्रचार गर्नु चाहिँ असम्भव हो। अनि अर्को प्रेस रिलिज पठाएर पनि त्यो हिमाल दर्पणमा छापे भन्दामा सबै भोट आउँछ भन्ने पनि कुरा आउँदैन। अनि आजकल फेसबुकमा एउटा चलन आएको छ कि भोटिङ, अनि फेसबुकमा भोटिङमा चाहिँ 172वटा चाहिँ राजु विष्टको अनि हाम्रो के अरे अमरसिंह राईको चाहिँ 103 देख्दाखेरि चाहिँ उनीहरू खुसी नहुँदा पनि हुन्छ, किन जसले फेसबुक चलाउँछ उनीहरूकोमा यहाँनिर भोटर्स लिस्टमा नाम पनि छैन, किनभने उहाँहरूको 16-17 वर्षतिरको हुनसक्छ या उहाँहरू बाहिर छ र उहाँहरूले त्यो भोटको दिन आउनु पनि सक्दैन। अनि उहाँहरू नै डल्लै पहाडको जनताको प्रतिनिधित्व पनि होइन त्यो फेसबुक।
हाम्रो भनाइ त्यो शक्तिशाली थियो होइन, हाम्रो भनाइ थियो जो
त्यसले गर्दाखेरि हामीले जुन भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोर्खा जनमुक्ति मोर्चा सो कल्ड विमल गुरुङ पन्थीको मिलनलाई त्यति मजबुत मिलन देखेका छैनौँ। किनभने उहाँहरू मिल्नु त भयो, तर आज उहाँहरू जमिनी हकिकतमा जुन प्रकारले चुनावको प्रचार र प्रसार गर्नु पर्थ्यो, आज डिक्लेयर भएर आएर पनि सबै भइसकेर पनि किन गर्नु सकेन? आज गाउँ गाउँ कमान कमानमा जानुहोस्, अमरसिंह राईको पोस्टर टालिसके डल्लै, तर आज चाहिँ फेरि अरू 15वटा पार्टीको चाहिँ किन पोस्टर नटाले? पोस्टरले पनि बताउँछ, हेर्नुहोस्, मिटिङ त पराई जाओस्, पोस्टर टाल्ने पनि छैन। अब यसले नै बुझाउँछ हाम्रो जित निश्चित छ, किनभने हाम्रो त मेसिनरी छ। अनि म यहाँ आज पनि म भन्न चाहन्छु, 857 बुथ छ हौ भाइ पहाडमा, 857 बुथ छ। कुन चाहिँ पार्टीको चाहिँ ल्याकत छ कि 857 बुथमा चाहिँ उनीहरूकोमा 857मै पुलिङ एजेन्ट बस्छ भने? हँ? हाम्रो त एउटा बुथमा सिफ्टिङ गरेर दुईजनाको नाम चल्छ नि। अब जस्तो म पुलिङ एजेन्ट बस्यो भने मलाई भोक लाग्छ, मलाई टोइलेट जानुपर्छ, त्यो सिफ्टिङ। हाम्रो त 857को 857 जनाको बुथकै दुई दुईजनाको नाम आइसक्यो।
1714 जना।
हो।
1614 जना, 1714 जना।
आइसक्यो सबै। उनीहरूको त्यो पनि छैन।
अच्छा।
हो। अन्त अब जसको पुलिङ एजेन्टै बस्नु सक्दैन, अनि पुलिङ एजेन्ट बस्नु नसक्नु भनेको त उहाँहरूको माने पार्टीको बेस कमजोर हो। आज पार्टी गाउँ गाउँमा भए, बुथ बुथमा भए उहाँहरूको पुलिङ एजेन्ट हुन्थ्यो। हुँदैन भनेको छैन, हुन्छ होला, 150-200 वटामा बस्छ होला उहाँहरू, 300मा बस्ला होला, 400मा बस्छ होला, तर 100%मा उहाँहरूको छैन। तर जब कि हाम्रो पार्टी बलियो भएकोले गर्दा आज विमल गुरुङज्यूले पनि दिल्ली र हरियाणाबाट त पठाउनु सक्दैन नि पुलिङ एजेन्ट। हँ? अब माथि सोफामा बसेर एग्रिमेन्ट भएको जस्तो चाहिँ होइन, फिल्ड त अर्कै हो। हो। अनि आज जनतालाई के चाहिरहेको छ? शान्ति पनि चाहिरहेको छ, विकास पनि चाहिरहेको छ, नोकरी चाकरी पनि चाहिरहेको छ। अनि आज पहाडमा शान्ति पनि छ। अनि तपाईँको सूचनाको निम्ति म यो भन्न चाहन्छु कि 2015सम्म यहाँको क्राइम रेट, पहाडको क्राइम रेट, त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट गठन भएको थिएन, दार्जिलिङ डिस्ट्रिक्ट थियो, एकैजना एसपी हुनुहुन्थ्यो। क्राइम रेट त्यति बेला 2015सम्म 41.41%देखि 49%, 49 प्रतिशतसम्म हुन्थ्यो। चोरी चकारी, murder, attempt to murder, kidnapping, rape, सबै मतलब क्रिमिनल। 2016मा यो 52% भएको छ। यो मैले मेरो आँकडा बताएको होइन है, किनभने अल ओभर इन्डियाको एउटा क्राइम कति भयो इन्डियामा त्यो निकालिन्छ, त्यो पछाडि स्टेट वाइज हुन्छ, त्यो पछाडि डिस्ट्रिक्ट वाइज हुन्छ, त्यो आधारमा लेखेको। अनि हाम्रो पनि सिलगढी लगाएर गरेको थियो, सिलगढीको माइनस गर्दाखेरि हामीले पहाडको तिनवटा थुम्कालाई 52% 2016मा भएको, 2017मा त अब आकाश पाताल छुइहाल्यो, आन्दोलन गर्दा क्रिमिनल ज्यादा भयो। त 2018मा आज तपाईँको च्यानल मार्फत म भन्दैछु, कसैले पनि यो कुरो तपाईँहरूले खोजेर निकाल्नुहोस् एडमिनिस्ट्रेसनकोबाट क्राइम रेट, जब कि डबल डिजिट थियो, 41 टु 49% तक गयो, 2016मा 52% भयो। 2018को 1 तारिक जनवरीदेखि 31 डिसेम्बर 2018सम्म एक वर्षमा त्यो क्राइम रेट घटेर 3%मा आएको छ।
सिङ्गल डिजिटमा।
एकदमै
बिलो।
आयो। 3% पनि नहुने, 3% नहुने, किनभने दुईटा फ्यामिली पेदोङमा मारिदियो, एकजनालाई मार्यो, त्यहाँ उयो भयो, त्यहाँ रेप पनि भयो, किडन्यापिङ केस भयो। एकजना यहीँ नै चुङथुङ कमानमा आनन्द गुरुङ भन्नेलाई मारिएको थियो। अनि एउटा मिरिकमा चोरीको केस भयो हो। अनि एउटा चाहिँ भयो, एकजना नानी किडन्यापिङ भएको थियो, छोरी, त्यतिले गर्दा 3% भएको। भनेपछि हाम्रो क्राइम रेट घटेर आएको छ। म चाहन्छु पहाडमा क्राइम रेट बरकरार होइन, 3% होइन, म त जिरोमा झार्नु के बरकरार भयो भने त 3% हो, जिरोमा। जिरोमा गयो भने चाहिँ पहिला भाइहरूलाई याद छैन तपाईँहरूलाई, हामी स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि यहाँ रिङ हल, जो चाहिँ अहिले बिग बजार बनाएको छ, त्यहाँ रिङ हल थियो, अनि माथि क्यापिटल हल थियो म्युनिसिपालिटीको, त्यहाँनिर नाइट सो हुन्थ्यो, जो चाहिँ 9 बजी रातिदेखि हिन्दी फिल्म देखाइन्थ्यो, 12 बजी छुटिन्थ्यो। तर 12 बजी घर जाँदाखेरि पनि बाटोमा कसैलाई न मारकाट हुन्थ्यो, न ढुकाढुक हुन्थ्यो। हाम्रो स्त्री जातिहरू, दिदीबहिनीहरू, आमाहरू पनि हस्पिटलबाट राति खाना पुऱ्याएर 9 बजी राति फर्किँदा पनि कसैले कसैलाई। तर अहिले दार्जिलिङको हालत के भयो पछाडि, त्यो पछाडि के कोही बिमारी छ र कसैलाई पुऱ्याउनु छ भने, कोही दिदीबहिनीले खाना पुऱ्याउनु आयो भने उसँग गाउँको या घरको दाजुभाइ पनि सँगै आउनुपर्छ, किनभने उसलाई सेफ्टी छैन। म चाहन्छु राति 12-1 बजी राति पनि कोही यहाँनिर हिँड्दैछ भने पनि, चाहे स्त्री जाति होस् या पुरुष जाति होस्, उहाँहरू ढुक्कैले हिँड्न सकोस् यो पहाड, यही चाहेको मात्र हो।
लास्ट अफ अल हाम्रो अन्तिम क्वेसन, तपाईँ पहाडवासीलाई के अपिल गर्न चाहनुहुँदैछ समग्र भोटरहरूलाई?
हेर्नुहोस्, म त अपिल त म हेर्नुहोस् यस्तो हो, राजनीतिक दलले आफ्नो पार्टीको उम्मेदवारलाई भोट हाल्नु भन्छ, सबैले भन्छ, म पनि त्यही भन्न चाहन्छु। र विशेष गरेर म जनता जनार्दनलाई अनि अन्य राजनैतिक दलका नेतृत्वहरूलाई यो भन्न चाहन्छु, चुनाव आउँछ जान्छ, तर चुनावको टाइममा झैझगडा नहोस्। हो, एउटा आइडियोलोजी, एउटा प्रिन्सिपलको हैसियतले एउटा पार्टीदेखि अर्को पार्टी भिन्नता रहन्छ। या जनसभामा या कुनै पब्लिक मिटिङमा या प्रेसमा बोलिँदाखेरि एउटा हेल्दी क्रिटिसिजम होस्, अनि एउटा सम्बोधन गर्दाखेरि शब्दहरू राख्दाखेरि अलिक ओजनदार अनि सभ्य शब्दहरू चाहिँ प्रयोग भयो भने त्यो तल फलोवरहरूले त्यही टिप्छ। र म चाहन्छु कि कुनै प्रकारले हात हतियारहरू बोकेर हाम्रो समर्थकहरू नहिँडोस् कुनै पनि पोलिटिकल पार्टीको, किनभने 18 तारिक सक्छ, 19 तारिकदेखि जे भन्यो भने इष्टमित्रै हो, हो एउटा त्यही गाउँमा बस्नुपर्छ, मर्दाको मलामी जान के अरे बिहाको जन्ती हो। त्यसले गर्दाखेरि यो माहौललाई चाहिँ नेतृत्वहरूले नै बुझ्नुपर्छ। प्रत्येक पार्टीको नेतृत्वहरूले सही ढङ्गमा आफ्नो मुनिको नेतृत्वहरूलाई र कार्यकर्ताहरूलाई चाहिँ समर्थकहरूलाई चाहिँ सम्झाएर बुझाएर झैझगडा नगर्ने, आफ्नो बलबुतामा क्यानभेसिङ गर, जनताले जसलाई रुचाउँछ उसलाई भोट हाल्छ, तर झगडा गर्ने कुरा आएन। अनि अप्रिय शब्द या तुच्छ शब्दहरूको प्रयोग नगर्ने, एउटा सभ्य समाज भएर चिनाउन सक्नु पहाडले, चाहे कुनै पनि पोलिटिकल पार्टी होस्। आज मलाई अन्य पार्टीको नेतृत्वहरूले कति कति गाली गर्छ, के के चाहिँ नराम्रो भन्छ, मैले कहिले भनेको छु उहाँहरूलाई नराम्रो? म भन्नु चाहदिनँ, किनभने यहाँनिर चाहिँ एउटा स्वच्छ राजनैतिक परिवेश स्थापना गर्नु छ, एउटा गुड पोलिटिकल कल्चर इस्टाब्लिस गर्नुपर्छ। किनभने यो पहाडले पोलिटिकल मर्डर, राजनैतिक हत्याहरू पनि धेरै देखियो, यो पहाडले राजनैतिक तोडफोड पनि देखियो, घर जलाइयो, घर तोडफोड गरियो, अनेक किसिम भयो। तर अब यो सबै यत्रो वर्षमा भएको कुरो चाहिँ अब बिस्तार बिस्तार बन्द गर्नुपर्छ। कोही बेला सबै पोलिटिकल पार्टीको लिडरहरू मिलेर एउटा टी पार्टी गरौँ न, हो पार्टी आफ्नो आफ्नै हो।
हिजो तपाईँले आफ्नो सम्भाषणमा त्यस्तो एउटा इन्ट्रो पनि दिनुभएको थियो, सबै पोलिटिकल पार्टीसँग तपाईँले एउटा बस्ने चुनाव अगाडि।
म हेर्नुहोस्, म चुनाव अगाडि सबै पोलिटिकल पार्टी, सबै हाम्रो क्यान्डिडेटहरूलाई बोलाएर निम्तो दिने मेरो काम हो, आउनु नआउनु उहाँहरूको काम हो।
हजुर,
बोलाएर यसो चियापानी गऱ्यो भने त्यो मेसेज राम्रो जान्छ, ताकि हाम्रो पहाडमा अशान्ति नहोस्, झैझगडा नहोस्, समर्थक समर्थकको बिचमा झैझगडा नहोस्, यही म चाहेको म त्यो।
हिजो त्यही सन्देश दिन चाहनुभएको थियो।
हजुर, यही सन्देश दिन चाहन्छु। अनि आगामी 18 तारिक अप्रेलको निम्ति सम्पूर्ण पहाडवासी, गोर्खा जाति अनि समतलवासीलाई हार्दिक शुभेच्छा, शुभकामना। सधैँ हामी एउटा कन्स्ट्रक्टिभ विचारधारामा अगाडि बढेर जाउँ, सकारात्मक सोच राखौँ, डिस्ट्रक्टिभ होइन, नकारात्मक होइन, डिस्ट्रक्टिभ एकदमै राम्रो भएर जाउँ।
सकारात्मक।
ईश्वरले, भगवान्ले सबैले हामीलाई आशीर्वाद दिउन्, यही म गर्छु। अनि 23 तारिक मईमा जुन मतगणना हुन्छ, मतगणना भएपछि पनि शान्ति सुरक्षा रहिरहोस् यो पहाडमा, जो 2017 सम्म भएको थियो त्यो घटना घरिघरि दोहोऱ्याउन नजाओस्। यही सन्देश म सम्पूर्ण पहाडवासीलाई, गोर्खा जातिलाई अनि अन्य सम्प्रदायका हाम्रा सन्तानलाई पनि म दिन चाहन्छु। अनि साथसाथै यही सन्देश म सिलगढी, तराई, डुवर्स सबैलाई दिन चाहन्छु।
धन्यवाद।